हामीले आज बिहानै चाहिँ मेयर हर्क साम्पाङको अभियानले हामीलाई एकैछिन पनि बस्न पाइरहेका छैनौँ होइन। अझै व्यस्त हुन पाइयोस् भन्ने लाग्छ मलाई चाहिँ। कहिलेकाहीँ स्वास्थ्यले धोका दिन्छ, त्यो भनेको त घाम र पानीले बनेको शरीर कहिलेकाहीँ दुख बिमार हुन्छ भन्ने कुरा लिएर म चाहिँ त्यति साह्रो वरि हुँदिनँ। अनि आज बिहानबाट सुरु भएको मेयर हर्क साम्पाङको अभियान जहिले तहिले दैनिक रूपमा हामीले चाहिँ यत्तिकै चाहिँ इङ्गेज भइरहेका छौँ। आज बिहानै हामीले माथि एउटा चाहिँ श्रम संस्कृति पार्कको प्रवेश गेट अगाडि सिंहराज तामाङ, जो चाहिँ मेयर हर्क साम्पाङको एकदमै ठुलो समर्थक हुनुहुन्थ्यो र श्रमदाता पनि हुनुहुन्थ्यो, उहाँ एक वर्ष अगाडि दिवंगत हुनुभयो। सिंहराज के अरे पाङपत लिबाङ, उहाँको स्मृतिमा चाहिँ उहाँको परिवार, उहाँको श्रीमती, उहाँको छोराछोरी र परिवारले चाहिँ फलैचा निर्माण गरिदिनु भएको छ होइन उहाँको स्मृतिमा। त्यही भएर त्यहाँको त्यो फलैचा चाहिँ हामीले उद्घाटन गरिसकेपछि आज हाम्रो यो काम सुरु भएको। अहिले आएर हामी हतार हतार छौँ। हामीलाई सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम, सुम्निमा पारुहाङ साँझ सहयोगार्थ कार्यक्रममा रहेको अर्को टिकट काउन्टर रेलवेमा छ, त्यहाँ पनि एकदमै धेरै टिकट लिएर हामीलाई चाहिँ आयोजकलाई पर्खिराख्नु भएको छ। एकदमै चाहिँ गौरव महसुस भइरहेको छ अहिले चाहिँ मलाई चाहिँ होइन। काम गर्नुको अर्थ, मान्छेको जीवनको अर्थ केले राख्छ भन्दाखेरि उसले गरेको कामले अर्थ राख्ने हो। त्यसैले काम नगरी चाहिँ कोही पनि नबसौँ भन्ने छ। तल पनि पर्खिराख्नु भएको छ। त्यो साउन्ड चाहिँ एकछिन गरिदिउँ न। हामी कार्यक्रमलाई छोटो मिठो तरिकाले सक्छौँ। धेरैवटा कार्यक्रम छ, यी सबै कार्यक्रमलाई मर्ज गरेर हामी असोज 15 गते चाहिँ ग्रान्ड तरिकाले त्यहाँ सो गर्दैछौँ। म कार्यक्रमलाई सरासर अगाडि बढाएँ। हाम्रो समला साम्पाङ राई यहाँ अगाडि हुनुहुन्छ टिकट बोकेर, एकदमै चाहिँ होइन जुझारू चस्मा, कालो चस्मा लगाएर टक्क होइन इनर्जेटिक। अनि यता पछाडि प्रसाद राई हतार गरिराख्नु भइरहेछ, ढुङ्गा बोक्न जाने अरे होइन। अनि हाम्रो समला बहिनीलाई चाहिँ प्रतिनिधित्व गराउँदै हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ मेयर हर्क साम्पाङको समर्थक, जो समर्थक हुनुहुन्छ र धरानको विकास चाहनुहुन्छ, मेयर हर्क साम्पाङ सङ्घलाई नै जोडेर उहाँहरूले मात्र सहयोग पठाउने हो होइन, अरूले पठाउनुहुन्न, अरूले चाहिँ विरोध मात्रै गर्नुहुन्छ। अनि उहाँ हुनुहुन्छ फुलबहादुर लिम्बू, जो चाहिँ मलेसियामा हुनुहुँदो रहेछ। उहाँको ओरिजिनल ठेगाना रहेको छ सागुरीगढी 4, ए फुलबहादुर लिम्बू, सरी कुल र फुल उस्तै सुनियो होइन, बोल्दा बोल्दै कहिलेकाहीँ जिब्रो चिप्लिन्छ। फुलबहादुर लिम्बू मलेसिया, सागुरीगढी 4 ज्यामिरे धनकुटा को चाहिँ स्थायी बासिन्दा हुनुहुँदो रहेछ। हाल चाहिँ उहाँ मलेसियामा हुनुहुँदो रहेछ। उहाँले चाहिँ समला बहिनीलाई नै भनेर उहाँलाई मध्यस्थकर्ता बनिदिनु यो कार्यक्रमको टिकटको लागि भनेर उहाँले छान्नु भएको व्यक्तिहरू, उहाँले डोनेसन गर्नुभएको हो यो सुम्निमा पारुहाङको टिकट देखाइदिनु त बहिनी। अनि यता अनि उहाँले चाहिँ कार्यक्रमको टिकट चाहिँ स्पोन्सर गर्नुभएको हो र उहाँले छान्नु भएको श्रमदाता मेयर हर्क साम्पाङका समर्थकहरू नै पर्छन्, यसमा चाहिँ धेरै पर्नुहुन्छ। त्यसमध्येमा चाहिँ सबैभन्दा पहिलो श्रमदाता समर्थक हुनुहुन्छ आदरणीय दिदी गङ्गा लिम्बू। उहाँलाई चाहिँ खदा लगाएर यो टिकट पनि हस्तान्तरण गरिदिन। गीताले चाहिँ हाम्रो टिम मेम्बर गीता गुरुङ हुनुहुन्छ, एकदमै ब्युटिफुल। अघि हामी तारिफ गरेको फुलबहादुर लिम्बू।
लिम्बू है, फुलबहादुर लिम्बूलाई मलाई पनि सम्झेकोमा टिकट भन्दा पनि मलाई सम्झिनु भएको, चिन्नु भएकोमा मुरी मुरी धन्यवाद, मुरी मुरी मेरो आशीर्वाद उहाँलाई है।
अब यसै गरी हुनुहुन्छ, हामी नाम पढ्छौँ, उहाँहरूको उपस्थिति छैन भने हामी अर्को दिन उहाँहरूलाई मिलाएर दिन्छौँ। यसै गरेर हुनुहुन्छ सासा ब्युटी पार्लरका सञ्चालक समाजसेवी आदरणीय कमला लिम्बू दिदी हुनुहुन्छ र ए हुनुहुँदो रहेछ, कमला लिम्बू दिदी हुनुहुन्छ।
कमला यहाँनिर
कमला लिम्बू दिदीलाई हाम्रो गीता गुरुङ बहिनीले खदा लगाइदिएर कमलाले चाहिँ टिकट हस्तान्तरण गरिदिनु होला।
फुलबहादुर लिम्बू मलेसियामा।
फुलबहादुर लिम्बू,
फुलबहादुर
फुलेको फुल,
फुलबहादुर लिम्बू भाइ हो।
धन्यवाद दिनुहोस् हजुर।
ल ल भाइले पनि
उता मलेसियामा होइन, फुलबहादुर लिम्बू मलेसिया दाइले पढाउनु भएको। फुलबहादुर
उहाँ कसै भाइ पर्नुभयो भन्नु?
भाइ नै भनौँ न, जे भए पनि पैसा कमाउँदैन भाइ नै हो नि, कहाँ बुढो जान्छ
हाम्रो भाइलाई धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ एकदमै होइन कामलाई चाहिँ तपाईँले हेरिराख्नु हुँदो रहेछ च्यानलहरू, त्यही भएर तपाईँहरूले अब यसरी सम्झेकोमा धेरै धेरै धन्यवाद होइन, यसरी नै गरिराख्नु होला भन्न चाहन्छु।
यस्तो कहाँ जान्छ
अब यसै गरी नम्बर 3 मा रहनु भएको छ शिव बान्तावा राई, उहाँ उपस्थित हुनुभएको छैन। उहाँलाई हामी भोलि फेरि कार्यक्रममा जोड्नेछौँ। उहाँ चाहिँ यो घन्टाघर टिकट हाउसको कोअर्डिनेटर पनि हुनुहुन्छ। अनि उहाँलाई भोलि हामी अर्को कार्यक्रममा जोडेर फुलबहादुर लिम्बुले सहयोग गर्नुभएको टिकट भोलि उहाँलाई हस्तान्तरण गर्नेछौँ। यसै गरी अर्को नम्बरमा हुनुहुन्छ हाम्रो एकदमै जुझारु प्रसाद राई हुनुहुन्छ।
हजुर, यता।
प्रसाद राईलाई अगाडि खै सलो ठाउँ उहाँलाई चाहिँ हाम्रो गीता गुरुङ बहिनीले खदा लगाइदिनु भएको सम्मान गर्दै
कङ्ग्रेचुलेसन दाई।
फुलबहादुरलाई धन्यवाद दिनुहोस् है दाजु।
फुलबहादुर लिम्बुलाई।
आदरणीय दाई फुलबहादुर लिम्बुज्यू, तपाईँलाई हामीलाई टिकट स्पोन्सर गर्नुभएकोमा हार्दिक सलाम गर्न चाहन्छु। Thank you दाई।
धन्यवाद। अब हामी क्रमशः अर्को नाम पढिरहेका छौँ। नम्बर 7 मा रहेको छ धरान घन्टाघर टिकट हाउसका एकदमै एक्टिभ सक्रिय बहिनी माया बी मगरलाई यहाँ अगाडि आउन ल खदा लगाइदिन्छ गीतालाई।
कङ्ग्रेचुलेसन।
अनि टिकट चाहिँ समला राईले हस्तान्तरण गरिराख्नु भएको छ। केही भन्नुहुन्छ कि भन्नुहुन्न?
हजुर, फुलबहादुर लिम्बू भाइलाई चाहिँ धेरै धेरै धन्यवाद, हामीलाई पनि सम्झिदिनु भयो अनि उहाँलाई पनि सुमीमा पारुहाङको आशीर्वाद।
जोडेर आउँछ।
ताली चाहिँ निरन्तर रूपमा बजाइदिनु होला।
हामी मात्रै छौँ।
तालीको गडगडा हट कम नहोस्। हामीलाई यत्रो सहयोग गर्ने मान्छेलाई हामीले धन्यवाद र ताली मात्रै पनि दिन सकेनौँ भने यसरी नभाग्नु, कार्यक्रम नसकिकन। अब नम्बर 8 मा रहेको छ।
ग्रुप धेर हुनु पर्यो नि।
ए उता छ, ए लु लु ल
म बोलाएर ल्याउनु।
भले भले
ल अब अर्को म गर्दै गर्छु। नम्बर 10 मा रहनु भएको छ आदरणीय दाई राजेश राई दाई हुनुहुन्छ।
हेलो, म यहाँ एकछिनमा गर्छु ल आन्टी।
उहाँ पनि टिकट घन्टाघर टिकट हाउसका सबैभन्दा पहिला इन्चार्ज ढोका खोल्नु हुने दाई हुनुहुन्छ।
म यो घन्टाघरमा चाहिँ एकछिन
आठ श्रमदाता पनि
हजुर यहाँ आइसक्यो।
समला समला
ल म गर्छु।
समला पहिले आउनु, त्यहाँ चेन्ज गरौँ अहिले। अनि दाजुलाई टिकट पहिला फुलबहादुर लिम्बुले मलेसियाबाट, उहाँको ओरिजिनल ठेगाना सागुरीगढी 4 ज्यामिरे धनकुटा रहेको छ।
हाम्रो राजेश दाजुलाई ल
दाजुले केही भनिदिनुहुन्छ उहाँलाई धन्यवाद।
हुन उहाँ भाइ नै हुनुहुन्छ होला। धन्यवाद भाइले हाम्रो काम देखेर भन्दा पनि हाम्रो चाहिँ समर्थक भएको बुझेर हामीले समर्थन गर्नुभएकोमा धेरै धेरै धन्यवाद भाइलाई, यही भन्न चाहन्छु।
अब यसै गरी हाम्रो एकदमै के अरे समाजसेवी आदरणीय दिदी हुनुहुन्छ। गीतका टुक्काहरू भरेर शब्द शब्दलाई फुल जस्तै उनेर माला बनाएर चाहिँ गाएर सबैलाई मनोरञ्जन दिने उहाँले त आशीर्वाद पनि गीतमै दिनुहुन्छ। अस्ति मलाई भन्दै थियो कोसीतिरैमा मेरो हात तिम्रो सिरैमा भनेर आशीर्वाद दिनुभएको थियो। डम्बर कुमारी केलाललाई म यहाँ अगाडि आइदिनु। कोसीतिरैमा तपाईँको हात हाम्रो सिरैमा।
गीतैबाट आमा, गीतैबाट
अब ल उहाँले पनि टिकट पाउनु भएको छ फुलबहादुर लिम्बू
फुलबहादुर लिम्बू नि
के अरे
धेरै धेरै फुलबहादुर लिम्बूलाई आत्मादेखि आशीर्वाद दिन्छु। हामीलाई माया गरेर उहाँदेखि पनि अर्काको देशमा गएर पनि हामीलाई यस्तो माया गरेर पठाउनेलाई कोसीतिरैमा फुलबहादुर लिम्बूको यो टिकट बाँडेर हाम्रो माया गरिदिएकोमा उहाँलाई आशिष दिन्छु सिरैमा।
सिरैमा। ल उहाँले
बेटा सधैँ सधैँ हाम्रो आशिष लागोस्। हामीलाई किन माया गर्नुभयो, देशको यति चाहिँ माया गरेर चाहिँ उहाँले चाहिँ हामीलाई जे होस् काममा देख्नु भएछ, रमाउनु घुमाउनु घामै घमाइलो, हामी सरन्दरमा धेरै छौँ रमाइलो।
अब यसै गरी हुनुहुन्छ जसले खदा बोकेर सहयोग गरिराख्नु भएको छ हामीलाई, गीता गुरुङ हुनुहुन्छ। अब गीता गुरुङलाई चाहिँ समला आफैले खदा लगाएर टिकट
ल यहाँ जानु होला, यहाँ फर्केर।
साह्रै राम्री समर्थक श्रमदाता भनेर चिनिनु हुँदो रहेछ उहाँ।
त्यसो
मैले आजै थाहा पाएको थियो। अनि यसरी नै हामीसँग
ढुङ्गा पनि खतरा उचाल्नुहुन्छ।
ल फुलबहादुर लिम्बू दाईलाई एकदमै धेरै धन्यवाद, हामीलाई यसरी माया गरेर सम्झिदिनु भएकोमा एकदमै धेरै।
अर्कोजना
बाहिर भएर पनि एकदम हामीलाई यहाँनिर धरानको सबै विकासको कामहरू हेरिदिनु भएर यसरी हामीलाई सम्झी सुम्निमा पारुहाङको भातकुमा पनि यसरी टिकट खरिद बिक्री गरिदिनु भएकोमा एकदमै धेरै धन्यवाद।
अब यसरी नै धरान घन्टाघर टिकट हाउसको अर्को सक्रिय सदस्य हुनुहुन्छ तारा राई। तारा राईलाई पनि यता अगाडि आइदिने।
आगे बढो।
आगे बढो, आगे बढो, आगे बढो।
तपाईँको बोला।
अनि फुलबहादुर लिम्बू मलेसिया, सागुरीगढी 4 ज्यामिरे धनकुटा ओरिजिनल ठेगाना। अनि खदा चाहिँ गीता गुरुङले लगाइदिनुहुन्छ। टिकट समला साम्पाङ राईले चाहिँ हस्तान्तरण गर्नुहुन्छ। फुलबहादुर लिम्बू, फुलबहादुर लिम्बू छ छ छ छ, चिन्ता नगर्नु होला, हामी आयोजक भएपछि सबै कुरा हुन्छ भन्ने कुरा गर्नुपर्छ
फुलबहादुर लिम्बू दाइलाई धेरै धन्यवाद।
हजुरको दुःख हामीले पाएको छौँ, धेरै धेरै धन्यवाद हजुरलाई होइन।
होइन।
यसरी नै पठाइराख्नुहोस् है, हामी लिइराख्छौँ।
असोज 15।
असोज 15, 15 है, 15
15 है, 15।
मात्रै नि फेरि त्यहाँ यता
सबैले ताली चाहिँ बजाइदिइरहनु होला होइन। यसै गरी हामीसँग हुनुहुन्छ सिर्जना राई, सिर्जना राई हुनुहुन्छ, सिर्जनालाई पनि खदा लगाइदिनु गीता गुरुङलाई अनुरोध गर्दछौँ।
लिनु पर्यो नि हैन?
ताली चाहिँ निरन्तर बजाइदिनु होला, जसले टिकट पाउनुभयो, सम्मान पाउनुभयो होइन।
हाम्रो सिर्जना
अनि ताली अलिक कम भयो, ताली।
ल खोल्नु पर्यो, भएन।
अनि
फुलबहादुर राईलाई धेरै धेरै धन्यवाद टिकट स्पोन्सर गर्नुभएकोमा।
ए फुलबहादुर
लिम्बूलाई धेरै धेरै धन्यवाद टिकट स्पोन्सर गर्नुभएकोमा। सुम्निमा र पारुहाङले सदैव रक्षा गरून् उहाँलाई।
अनि हाम्रो अर्को एकदमै सक्रिय सदस्य हुनुहुन्छ, यति धेरै टिकट बेचिसक्नु भयो कि यति धेरै टिकट उहाँको रेकर्डै हामीले राख्न सकिरहेका छैनौँ होइन। खेम राई हुनुहुन्छ, खेम राई यता अगाडि आइदिनु होला होइन। खेम राईलाई त्यहीँनिर उभिएर ल, उहाँले यति धेरै टिकट बेच्न सहयोग गर्नुभएको छ सुम्निमा पारुहाङ साँझको, हामीले गन्नै सकिरहेका भ्याइरहेका छैनौँ। ल त फुलबहादुर
लिम्बूज्यूलाई धेरै धेरै धन्यवाद।
एकदम धेरै टिकट बेच्ने भाइ है।
अनि अब यसै गरी हुनुहुन्छ सुनिता गुरुङ।
सुनिता गुरुङलाई चाहिँ उहाँ खोइ क्षमालाई दिनु पर्यो।
सुनिता गुरुङ चाहिँ सुनिता गुरुङलाई चाहिँ को को नजिक?
एकजना थापिदिँदा हुन्छ नि। के क्षमालाई क्षमा
ए
अहिले आएको थियो जस्तो लाग्यो त,
होइन,
उसले थापिदिँदा हुन्छ
सुनिता गुरुङको चाहिँ उहाँ नजिक पर्नु भएर सुनिता गुरुङ चाहिँ हाम्रो महजोडी डम्बर कुमारी गेलाल दिदीले थापिदिनु भएको छ सुनिता गुरुङको।
हामी महजोडी छौँ दुईजना।
यो खदा पनि उहाँलाई लगिदिनु होला।
लगाइदिनु तपाईँले।
अघि आउनु भएको थियो त
सुनिता गुरुङलाई
अहिले हतारले जानुभयो,
बिरामी हुनुहुन्छ कि?
अनि यसै गरी अब हाम्रो अर्को सक्रिय सदस्य जसले चाहिँ यो के अरे पुलको काम गर्नुभएको छ, फुलबहादुर लिम्बू र सुम्निमा पारुहाङ साँझ कार्यक्रमलाई जोडेर यो सहयोग अनि टिकटहरू दिनको लागि सहयोग गर्ने समला साम्पाङ राई पनि हुनुहुन्छ। अनि होइन मलाई नदिनु, गीताले लगाइदिनु, समला राईलाई एउटा खदा लगाइदिनु त। गङ्गा दिदीले टिकट चाहिँ दिदी गङ्गा दिदीले हस्तान्तरण यता आउनुहोस्।
यता फर्क।
कङ्ग्रेचुलेसन मेरो प्यारी दिदीलाई, यहाँनिर चाँडोभन्दा चाँडो सुम्निमा पारुहाङले आशीर्वाद दिएर चट्टै निको हुनु होला।
तपाईँलाई पनि टिकट धन्यवाद।
अनि
चट्टै निको हुने रोग त जाने अनि हेर्नु जाने पारुहाङले रक्षा गरिहाल्छ।
15 गते चाहिँ हेर्नु जानुपर्छ।
15 गते चट्टै दह्रो भएर जाने।
15 गते है, 15 गते।
15 गते, 15 गते होइन। अनि हाम्रो फुलबहादुर लिम्बू दाजुलाई धेरै धेरै धन्यवाद। तपाईँले एउटा अब समला बहिनीलाई विश्वास गरेर होइन यसो टिकट स्पोन्सर टिकटको लागि देश पठाइदिनु भयो, पैसा तपाईँको बुवाहरूले पनि मेरो अघि दिइराख्नु भयो होइन। त्यही सबैजनालाई यसो बाँटिदिएको छु। अब एक दुईवटा चाहिँ रहेको छ, भोलि पर्सि आउनु भएन, छुटेको छ होइन, उहाँहरूलाई भोलि पर्सि दिन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद दाजुलाई। सेवारो सेवा।
लु अब यो सम्मान चाहिँ उहाँ पढ्नेलाई पनि सम्मान गर्नुपर्छ होइन। पढेर उहाँको मुखै गल्यो, उहाँलाई पनि सम्मान, उहाँलाई पढिदिएको देखेँ, सुम्निमा पारुहाङले शक्ति दिएको देखेँ उहाँलाई।
मिना दिदीलाई पनि
अब यो टिकट तपाईँले चढ्यो भने तपाईँको भाइ बहिनी छ उनीहरूलाई दिँदा हुन्छ, तपाईँलाई
पनि दिनुभएको छ नि त यो।
अनि ठिकै छ।
नानाले शुभकामना दिने धन्यवाद दिनु न उहाँलाई।
मैले म होइन ल फुलबहादुर लिम्बू अघि उहाँको ठेगाना हामीले पटक पटक पढिरहेका छौँ। बोल्न पनि एउटा त्यो शक्ति प्राप्त हुनुपर्छ होइन। सुम्निमा पारुहाङसँग चाहिँ त्यत्रो ऊ रहेछ कि मलाई कहिले बोल्न अल्छी नै लाग्दैन होइन। उहाँहरू सरस्वतीको रूप पनि, उहाँहरू लक्ष्मीको रूप पनि उहाँहरू, त्यही भएर त यत्रो पैसाहरू सहयोगहरू आइरहेको छ। लक्ष्मी भने पनि उहाँहरू, सरस्वती भने पनि उहाँहरू, त्यो सरस्वती हुनुहुन्छ र त हाम्रो गलामा आवाज दिनुभएको छ। हामी दिनैभरि बोल्न सकिरहेको छु, म लगायत हाम्रो इन्टायर टिम सबैजनाले बोल्न सकिरहेका छौँ। सबैले बोल्न पनि सक्दैन होइन, त्यसैले त्यो आशीर्वाद मिलिरहेको छ। त्यो म आफैलाई पनि त्यस्तो शक्ति प्राप्त भएको जस्तो खालको त्यो इनर्जी आइरहन्छ क्या होइन। त्यही भएर अब जो जसले आज चाहिँ यो टिकट पाउनुभयो अनि सम्मान पाउनुभयो फुलबहादुर लिम्बूको तर्फबाट सबैजनालाई के अरे चाहिँ बधाई होइन। त्यतिकै पाइन्न यो पनि होइन। सानो 500को टिकट भनेर हामीले पाउने होइन, सानो कुरो पनि सम्मान पाउनको लागि त्यो योग्यता चाहिन्छ क्या, काम गरिदिएको हुनु पर्यो होइन।
सबैजनालाई बधाई र हाम्रो कुलबहादुर लिम्बू दाजुलाई र उहाँको इन्टायर फ्यामिलीलाई, ए फुलबहादुर लिम्बू दाजुलाई चाहिँ अब विदेशमा हुनुहुँदो रहेछ,
फुल सम्झिनु न, कति राम्रो फुल हेर्नु त
प्रवासमा बसेर विदेशमा नेपाली शरीर विदेशमा र मन चाहिँ नेपालमै छ भन्ने कुरा बुझ्छौँ हामी होइन। उहाँहरूले मन यहाँ छ र त यत्रो सहयोग गर्नुहुन्छ, यत्रो यत्रो पैसा पठाएर सहयोग गर्नु भनेको सामान्य कुरा होइन होइन।
हो नि।
हामीले मनदेखि एकदमै हजुरलाई सम्मान गरेका छौँ र फुलबहादुर लिम्बू दाई र उहाँको परिवारलाई सुम्निमा पारुहाङले सधैँ रक्षा गरून्। यो असोज 15 गते सबैजनालाई हार्दिक निमन्त्रणा गर्दछु कार्यक्रममा उपस्थितिको लागि। र हामी अब रेलवे काउन्टरमा पनि हाम्रो त्यो के अरे भिभिआइपी टिकटको लागि वेटिङ गरिराख्नु भएको छ, त्यहाँ पनि आयोजक नै पुग्नुपर्ने भएकोले गर्दाखेरि सबै उपस्थितिलाई धन्यवाद दिँदै 15 गतेको लागि हरेक हिसाबले जोडिदिनु हुन अनुरोध गर्दछौँ। सेवारो।
ल एक फोटो खिचौँ न हामी ग्रुपमा।